नमस्कार साथीहरू, तपाईहरुलाई यस च्यानल बीपी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले बीबीएस फर्स्ट इयर बिजनेस स्ट्याटिस्टिक्सका स्टुडेन्टहरूको लागि यो measure of central tendency part 7 को यो अनलाइन क्लास लिएर आएको छु। र अहिलेसम्म मैले लोअर क्वार्टाइल, अप्पर क्वार्टाइल, डेसाइलको कुरा गरेको थिएँ हैन, र पर्सेन्टाइलको पनि कुरा भइसकेको छ र इन्डिभिजुअल सिरिजको हामीले केही क्वेसनहरू पनि गरेका थियौँ। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामीले अब डिस्क्रिट सिरिजको क्वेसनहरू गर्नेछौँ। क्वेसन यस प्रकार रहेको छ, calculate lower and upper quartile D4 and P80 from the following data. यो पक्कै पनि डिस्क्रिट सिरिजको क्वेसन हो। मार्क्स दिएको छ 5, 10, 15, 20, 25 र नम्बर अफ स्टुडेन्ट दिएको छ 2, 8, 10, 9, 6। यो भयो। फ्रिक्वेन्सीहरू जोड्नुहोस्, यो n is equal to 35 भइहाल्यो। सिएफ निकाल्न तपाईँहरूलाई आउँछ, जो सुरुकोलाई जस्तो त्यस्तै लेख्ने, अनि 2 plus 8 10 plus 10 20 plus 9 29 plus 6 35। So n is equal to 35 भयो। यहाँ चाहिँ n is equal to 35 भयो र Q1 हामीलाई थाहा छ फर्मुला के हो। Q1 को डिस्क्रिट सिरिजमा n plus 1 by 4 th item. So n भनेको 35 plus 1 by 4 th item गर्दाखेरि तपाईँको 9th item आउँछ र CF just greater than 9, 9 भन्दा जस्ट ठुलो नम्बर भनेको तपाईँको 9 भन्दा जस्ट ठुलो नम्बर भनेको 10 छ भनेपछि त्यो कुन त्यस र त्यसको करस्पोन्डिङ भ्यालु कति छ त भन्दाखेरि 10 भनेपछि Q1 को भ्यालु आयो 10। र यहाँ लोअर क्वार्टाइल भनेर चाहिँ हामीले Q1 भनेर बुझ्नुपर्छ र अप्पर क्वार्टाइल भनेर Q3 बुझ्नुपर्छ र अप्पर क्वार्टाइल भनेर Q3 बुझ्नुपर्छ, यो हामीले जान्नु पर्यो। सो यहाँ चाहिँ तपाईँको Q1 चाहिँ 10 आयो। ओके, सो अब Q3 भनेको थाहै छ, 3 into n plus 1 by 4 th item भनेपछि 3 into 35 plus 1 by 4 th item भनेपछि 27th item र CF just greater than 27 भनेको 29 र यसको करस्पोन्डिङ भ्यालु भनेको 20 भनेपछि यो करस्पोन्डिङ क्वार्टाइल भ्यालु 20 भनेपछि Q3 भनेको 20 भयो, भनेपछि Q3 is equal to 20 भयो। र D4 भनेको 4 into n plus 1 by 10 th item र n को ठाउँमा 35 plus 1 by 4 th item 12.4 भयो हैन। र CF just greater than 12.4 भनेको यहाँ हेर्न सक्नुहुन्छ, 12.4 भन्दा जस्ट ठुलो नम्बर भनेको 20 छ, यसको करस्पोन्डिङ भ्यालु 15 छ भनेपछि यो 15 आयो। त्यस्तै गरी P80 भनेको 80 into n plus 1 by 100 th item छ, n भनेको 35 हैन प्लस 1 बाई 100 गर्दाखेरि 28.80 आयो र CF just greater than 28.80 is 29 हैन, 28.80 भन्दा जस्ट ठुलो यतिले ठुलो नम्बर भनेको 29 छ र त्यसको करस्पोन्डिङ भ्यालु भनेको 20 छ, त्यही भएर P80 भनेको 20 आयो। अब त्यस्तै गरी अब हाम्रो कन्टिन्युस सिरिजमा यो क्वेसन रहेको छ, फाइन्ड the median quartiles भनेपछि Q1 र Q3 दुइटै निकाल्न पर्यो, फोर्थ डेसाइल भनेपछि D4 निकाल्न पर्यो, 20th percentile भनेपछि P20 निकाल्न पर्यो र इन्कम दिएको छ लेस देन रुपिस 500, 400, 350, 275, 200, 150, 100 यो दिएको छ। नम्बर अफ पर्सन यसै गरी दिएको छ। सो यो जुन दिएको डाटा यो तपाईँको ठुलोबाट सानो क्रममा दिइरहेको छ, यहाँ राम्रोसँग हेर्नुहोस्, ठुलोबाट सानो, तर हामीले के गर्ने त भन्दाखेरि सानोबाट ठुलो क्रममा मिलाएर राख्ने जहिले पनि। ओके, सो त्यही भएर हाम्रो जुन यो भनेको छ income less than rupees 100, 5 दिएको छ फ्रिक्वेन्सी। सो लेस देन र बिलो भन्नु एउटै हो, बिलो 100लाई हामीले यहाँ 5 लेखियो। अनि लेस देन 150 भनेको 15 छ अनि लेस देन 100 भनेको 5 छ। It means 100देखि 150 भनेको 15 माइनस 5 भनेको 10 छ। अनि त्यस्तै गरी लेस देन 150 भनेको 15 छ, लेस देन 200 भनेको 30 छ भने 30 माइनस 15 भनेको तपाईँको 15 भयो। त्यस्तै गरी अब यहाँ 200 पछि 275 छ, अब कन्फ्युज नहुनु होला, यहाँ 250 छैन, यहाँ 275 छ भनेपछि हामीले के गर्यौँ त भन्दाखेरि लेस देन 275 50 छ अनि लेस देन 230 छ भने 200देखि 275 भनेको 50 माइनस 30 भनेको 20 आयो। ओके, अनि 275देखि 350 हैन, सो यहाँ पनि तपाईँको घटाउने नै हो हैन, यहाँ पनि तपाईँको घटाउने नै हो। सो 75 माइनस 50 भनेको 25। त्यस्तै गरी 350देखि 400 भनेको 90 माइनस 75 भनेको 15। त्यस्तै गरी 400देखि 500 भनेको 100 माइनस 90 भनेको 10। सो सिएफ भनेको के भयो त भन्दाखेरि 5 प्लस 10 प्लस 15 हैन, सो जोड्दै जोड्दै जाने यो आइहाल्यो हैन। र मिडियन निकाल्न छ, तर कन्टिन्युस सिरिजमा मिडियन निकाल्नको लागि पहिला मिडियन क्लास निकाल्न पर्छ। सो यो मिडियन क्लास हो, तपाईँ मिडियन क्लास लेख्नु होला। Okay, median class is equal to n by 2 th item, n भनेको 100, 100 बाई 2 भनेपछि 50th item. यहाँ चाहिँ एक्ज्याक्ट 50 छ, हेर्नुहोस् यहाँ CF just greater than or equal to हैन, जस्तो 49 आएको भए हामीले CF just greater than 49 is 50 भनेर लेख्थ्यौँ, तर यहाँ ठ्याक्कै 50 आएको छ। सो यहाँ हामी लेख्छौँ CF just greater than or equal to 50 is 50। भनेपछि 50 जुन हामीले यहाँ हेर्दैछौँ यो यहाँ एक्ज्याक्ट 50 छ भनेपछि यो मिडियन क्लास पऱ्यो 200 देखि 275मा। यो तपाईँ बुझ्न पऱ्यो, ठ्याक्कै आएको छ भने त्यसको क्लास पनि त्यही नै हुन्छ 200 देखि 275। भनेपछि यहाँ फ्रिक्वेन्सी भनेको यसको तपाईँको 20 भयो र यो यसको लोवर लिमिट भनेको 200 भयो। कतिको फरक छ त 200 र 275मा भन्दाखेरि 75को फरक छ। सिएफ भनेको 30 भयो। Median is equal to what? We know that median is equal to L plus N by 2 minus CF upon F into H। L भनेको 200, N by 2 भनेको 50 हैन, यहाँ हेर्न सक्नुहुन्छ। CF भनेको 30, F भनेको यहाँ 20 इन्टु H भनेको 75 र 50 माइनस 30 भनेको 20, 20 अपन 20 भनेपछि काटियो। 1 इन्टु 75 भनेको 75 हुन्छ र 200 प्लस 75 भनेको 275 हुन्छ। So which is our required. अब यो त बल्ल भयो मिडियनको कुरा। अब हामीले निकाल्छौँ क्वार्टाइल्स। सो अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि क्वार्टाइल्स निकाल्छौँ। क्वार्टाइल्स भनेपछि Q1 र Q3 हामीले निकाल्छौँ। यहाँ हेर्नु होला, Q1 यो क्लास निकाल्न पऱ्यो पहिला। Q1 class भनेको n by 40 h item भनेको 105 40 h item भनेपछि 25th item र CF just greater than 25, 25 भन्दा जस्ट ठुलो नम्बर भनेको यहाँ 30 छ त्यो र त्यसको क्लास भनेको 150 देखि 200 छ। सो 150 देखि 200 भयो। लोवर लिमिट 150। कतिको फरक छ त? एच भनेको यो दुइटाको क्लास इन्टरभलको फरक लेख्ने हो। 200 र 150मा 50को फरक हुन्छ। फ्रिक्वेन्सी 15 होइन, 150 देखि 200को फ्रिक्वेन्सी 15 छ र सिएफ भनेको यो 30 भन्दा माथिको भ्यालु भनेको 15। सो सिएफ भनेको नि 15। र Q1 is equal to what? Q1 भनेको हामीलाई थाहै छ, Q1 भनेको L plus N by 4 minus CF upon F into H। L भनेको 150, N by 4 भनेको 25, सिएफ भनेको तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 15, एफ भनेको नि 15 इन्टु 50 होइन, एच भनेको 50, 25 माइनस 15 भनेको 10 अपन 15 इन्टु 50 र 150 प्लस 50 5 सरी 150 प्लस 50 इन्टु 10 भनेको 500, 500 अपन 15, 500 अपन 15 भनेको 33.33 र 150 प्लस 33.33 भनेको 183.33। त्यस्तै गरी Q3 class निकाल्ने हामीले। Q3 class भनेको 3n by 40 h item, किनभने क्वार्टाइल्स भनेको छ भनेपछि Q1 र Q3 पनि हामीले निकालिहाल्नु पऱ्यो। र एन भनेको 100, 100 बाई 4 भनेपछि 300 बाई 4 भनेको 75 र CF just greater than or equal to 75 भनेको 75 नै हो। यहाँ हेर्न सक्नुहुन्छ, जस्ट यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ ठ्याक्कै 75मा परेको छ, त्यही भएर यसको क्लास हुन्छ 275 देखि 350। So corresponding quartile class is 275 देखि 350 र एल भनेको 275, एच भनेको 75, किनभने 350 र 275कोमा 75को फरक छ। एफ भनेको 25 भयो अनि त्यस्तै गरी सिएफ भनेको 50 भयो हैन, यहाँभन्दा यो माथिको भ्यालु 50 अनि Q3 is equal to 1। Q3 भनेको थाहै छ, L plus 3n by 4 minus CF upon F into H। L भनेको 275, 3n by 4 भनेको 75, सिएफ भनेको 50, एफ भनेको 25 इन्टु 75 र 25 यहाँ 75 हुन्छ र 75 माइनस 50 भनेको 25, 25 इन्टु 3 भनेको 75 र 75 प्लस 275 भनेको तपाईँको हुन्छ 350। सो यसरी चाहिँ हामीले क्वार्टाइल्स पनि निकाल्यौँ। अब हामीले फोर्थ डेसाइल निकाल्दैछौँ। फोर्थ डेसाइलको लागि हामीले फर्मुला छ हामीलाई D4 class हैन, पोजिसन अफ D4 class भन्न सक्नुहुन्छ। 4n by 10 TH item, Enco ठाउँमा 100 बाई 10 गर्दाखेरि 40th item र CF just greater than 40 भनेको तपाईँको कति हो त 50 हो। भनेपछि कुन क्लासमा पर्यो? 200 देखि 275मा पर्यो र एल भनेको 200, एच भनेको 75, एफ भनेको 20 हैन, किन भन्दाखेरि एफ भनेको 20 यहाँ हेर्न सक्नुहुन्छ र सिएफ भनेको 30 र D4 is equal to what? र D4 भनेको हामीलाई थाहा छ L plus 4n by 10 minus CF upon F into H। L भनेको 200 अनि त्यस्तै गरी 4n by 10 भनेको 40, सिएफ भनेको 30, एफ भनेको 20 इन्टु एच भनेपछि 75 र 40 माइनस 30 भनेको 10, 10 अपन 20 भनेको 0 0 काटियो र 75 अपन 2 भनेको 37.5 र 200 प्लस 37.5 भनेपछि 237.5 आयो, जुन चाहिँ हाम्रो एन्सर भयो D4 को लागि। र P20 को लागि के त? P20 भनेको 20n by 100 TH item हुन्छ, P20 class है, पोजिसन अफ P20 class भनेको 20n by 100 TH item, Enco ठाउँमा 100 अपन 100 सी अनि यो ठ्याक्कै 20 आयो भनेपछि CF just greater than 20 भनेको कति यहाँ छ हेर्न सक्नुहुन्छ। CF just greater than 20 भनेको 30 छ, 150 देखि 200 को क्लासमा पऱ्यो।
फ्रिक्वेन्सी पनि 15 र सिएफ पनि 15। सो यहाँ हेर्न सक्नुहुन्छ, फ्रिक्वेन्सी पनि 15, सिएफ पनि 15, एल भनेको 150 र एच भनेको 50, किनभने 150 र 200को फरक 50 छ। र P20 is equal to what? हामीलाई थाहा छ, P20 भनेको L plus 20 N by 100 minus CF upon F into H। L भनेको 150, 20 N by 100 भनेको 20 होइन, सिएफ भनेको 15 अपन 15 इन्टु 50 र 20 माइनस 15 भनेको 5 र 5 अपन 15 भनेको 1/3 होइन, र 50/3 भयो। 1 इन्टु 50/3 गर्दाखेरि 50/3 र 50/3 भनेको 16.67 र 150 प्लस 16.67 भनेको 166.67 हुन्छ है। यो ध्यान दिनु होला, यो तपाईँहरूले लेख्नु होला। सो यो हुन्छ 166.67। सो यो चाहिँ हाम्रो एन्सर भयो। ओके।